नमस्कार, तपाईँ हामीलाई अहिले विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ र तपाईँले फ्रेममा देखिरहनु भएको छ चिरपरिचित अनुहार PhD scholar, नेकपा नेता तथा प्रखर वक्ता पुण्य गौतम आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। पछिल्लो समयको एउटा फेरि अर्को घटना भनौँ अथवा सामाजिक सञ्जालमा छाइराखेको विषय ललिता निवास प्रकरण भनौँ न, त्यहाँ चाहिँ मुछिनु भएको एक आरोपीको हत्या अथवा आत्महत्या भन्ने कुरा यो दोधारमा चलिराखेको छ, चर्चाको विषय बनेको छ। यो विषयमा उहाँको बुझाइ के छ भन्नका लागि हामी स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, पुण्य गौतमजीलाई स्वागतसँगै अगाडि बढौँ। स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
मेरो भूमिकामै प्रश्न छ, तपाईँ यो विषयमा बोल्न सक्नुहुन्छ?
हजुर, सर्वप्रथम त त्यो घटनामा मुछिएका एक आरोपी युक्त प्रसाद श्रेष्ठको जुन दुःखद निधन भएको छ, उहाँप्रति म भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। यो बहुत दुःखद घटना भयो। तपाईँले भने जस्तै बालुवाटार जग्गा प्रकरण, ललिता निवास प्रकरणमा जोडिएका एक आरोपी हुनुहुन्थ्यो उहाँ। उहाँलाई अख्तियारले पुर्जी पनि काटेको थियो। उहाँको विषयमा भन्नुपर्दा उहाँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतको सचिव पनि हुनुहुँदो रहेछ अहिले, र लायन्स क्लब अन्तर्गत उहाँ सामाजिक काममा पनि सक्रिय भएर एउटा शाखाको अध्यक्ष पनि भइसक्नु भएको रहेछ, भूतपूर्व अध्यक्ष पनि हुनुहुँदो रहेछ। अनि त्यसपछि अब उहाँको आर्थिक जीवन पनि राम्रै रहेछ, किनभने 58 सालसम्म उहाँ मालपोतमा नासुसम्मको कर्मचारी हुनुभएको रहेछ। पछिल्लो समय उहाँलाई के आरोप लाग्यो भने उहाँले सेटिङ गरेर नक्कली मोहीहरू खडा गरेर, नक्कली श्रेष्ठा खडा गरेर, प्रशासनिक हिसाबले पेलपाल जेलजाल ठेलठाल गरेर, सामदाम दण्डभेद नीति सबै अपनाएर उहाँले सेटिङ गरेर सरकारी जग्गालाई व्यक्तिको नाउँमा लगाउने ठुलो भूमिका खेल्नुभयो भन्ने आरोप लागिसकेपछि अहिले अख्तियारको प्रमुख नवीन घिमिरेजीको मातहतमा रहेको अख्तियारले उहाँलाई पत्र काट्यो। पत्र काटिसकेपछि बयानको निम्ति बोलाउने सिलसिला चल्दाखेरि अचानक हिजो भर्खर तपाईँले देखिहाल्नुभयो, माछा पोखरी स्थित हिमालयन सपिङ सेन्टरको 8औं तलाबाट उहाँको खसेर अचानक मृत्यु हो। तीनवटा कुरा आएको छ। एउटा सेल्फी खिच्दा खिच्दै चिप्लिएर लडेर उहाँको असामयिक निधन भयो भन्ने कुरा पनि आएको छ। अर्को कुरा के आएको छ भने यसमा कुनै पक्षले जो फस्दैछ त्यो पक्षले कतै म्याच फिक्सिङ गरेर उहाँको यस ढङ्गको नियति त भोगाएको होइन भन्ने कुरा पनि आएको छ। अर्को कुरो के छ भने उहाँको वास्तवमा यो आत्महत्या हो भन्ने कुरा आएको छ। प्रबल सम्भावना चाहिँ आत्महत्या हो भन्ने विषयमा देखिन्छ, किनभने केही समयदेखि उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो रे, उहाँ एकदमै तनावमा हुनुहुन्थ्यो। त्यसकारणले गर्दाखेरि यो आत्महत्या नै हो हुने सम्भावना छ भनेर प्राय सबै मिडियामा यसरी आएको छ। अनलाइन मिडियामा त यसले आगलाई नै गरेको छ, भाइरल विषय भएको छ। केही समय अगाडि तपाईँलाई थाहा छ, त्रिभुवन विश्वविद्यालयको जग्गा प्रकरणमा परीक्षा नियन्त्रण कार्यालयका एकजना मान्छे त्यो अङ्क प्रकरणमा उहाँलाई पनि यस्तै आरोप लागिसकेपछि उहाँ पनि कति हो तला माथिबाट, 4-5 तला माथिबाट हाम फालेर आत्महत्या गरेको भन्ने कुरा आएको छ। अब यो आत्महत्या पनि किन यस्तो क्रूर तरिकाले भइरहेको छ? हामीले त सुनेका थियौँ आत्महत्या गर्न चाहने पक्ष भनेको वास्तवमा एकदमै कम पीडाले पीडादायक बाटो रोज्छ। कसैले पोटासियम साइनाइड खान्छन्, कसैले पासो लगाउँछन्, कसैले अत्यन्तै कम जोखिमपूर्ण बाटो अपनाएर विष खान्छन्, हाई पोइजनस विष खान्छन् भनेर हामीले सुनेका थियौँ। अनि एकाध 0.1% बाहेक आत्महत्या आफैमा कायरता हो, मूर्खता हो। त्यो एक हिसाबले भन्दाखेरि अत्यन्तै दुःखद दुर्घटना हो, त्यो आफैप्रति निर्दयी हुनु हो। एक हिसाबले भन्दाखेरि जिन्दगीदेखि भाग्ने एउटा खतरनाक बहाना हो। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने राणा शासन विरुद्ध लडेकी योगमायाले आत्महत्या गरिन्, अपहत्या गरिन्। तर त्यो अपहत्या, आत्मदाह, आत्महत्या जे भन्नुहोस्, त्यो चाहिँ उनले राणा शासन विरुद्ध विद्रोहको बिगुल फुक्ने एउटा औजारको रूपमा आफ्नो जल समाधिलाई प्रयोग गरेकी थिइन्। अरुणमा गएर उनले आफ्नो देह विसर्जन गरिन् अरुण नदीमा। यस हिसाबले हेर्दाखेरि त्यो त देशको निम्ति, जनताको निम्ति शहीद बनेको जत्तिकै एउटा पवित्र काम थियो। त्यसकारण त योगमाया अहिलेसम्म पनि अमर छिन्, अजर छिन्, हाम्रो मन मस्तिष्कमा बाँचेकी छिन्, सम्मानको पात्र छिन्। तर यो दुनियाँमा मान्छेहरू आत्महत्या किन गर्छन्? हुन त म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, अत्यन्तै फेयर छविका, अत्यन्तै देश र जनताको निम्ति कन्ट्रिब्युसन गरेर आएको, अहिलेसम्म कुनै दुई पैसाको बात नलागेको, स्वच्छ छविका, बेदाग निस्वार्थ नेता भनेर चिनिएका सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता आदरणीय कमरेड माधव कुमार नेपालज्यू जस्तो एउटा सादगी नेतालाई पनि अनावश्यक रूपमा यो विवादमा मिडियाहरूले अनावश्यक उछाल र नयाँ नयाँ तरिकाले तान्ने कोसिस गरेका छन्। मलाई जहाँसम्म लाग्छ यी सबै षड्यन्त्रहरू, यी सबै पेलपाल झेलझाल खेलखाल टाइपका षड्यन्त्रहरू साम दाम दण्डभेद नीति अपनाएर यो सतीले सरापेको देश जहाँ राम्रो काम गर्ने मान्छेलाई भलाइ नहोस् भनेर कतिपय मान्छेले धोप हालिरहेका हुन्छन्। सायद सतीको सराप पनि आउटडेटेड होला। सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालज्यू जनताको नजरमा उहाँको छवि अत्यन्तै निट एन्ड क्लिन छ र उहाँले त्यो ढङ्गको इमेज पनि बनाइराख्नु भएको छ र उहाँले पक्कै पनि मलाई लाग्छ अख्तियारले त्यो दुस्साहस गर्ने छैन भन्ने मैले विश्वास लिएको छु। जनताको आँखाको तारो बन्ने दुस्साहस अख्तियारले नगरोस् हामी भन्न पनि चाहन्छौँ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, आत्महत्या नै यदि हो भने यहाँ के देखिन्छ भने मजदुर, गरिब, कुल्ली आदि इत्यादिले कहिले पनि आत्महत्या गरेको केस कमै छ। या त हाई लेभलको मान्छे डिप्रेसनमा परेर आत्महत्या गरेका छन्। केही समय अगाडि तपाईँलाई थाहा छ, अब एकजना सचिव हुनुहुन्थ्यो, उहाँलाई शाही आयोग, तत्कालीन शाही आयोगले पुर्जी काटिसकेपछि उहाँले हातको नसा काटेर आत्महत्या गर्नु। उहाँको नाम दिनेश चन्द्र प्याकुरेल, उहाँ मुख्य सचिवको लाइनमा हुनुहुन्थ्यो। त्यसको केही समयपछि लोकतन्त्र आयो, उहाँभन्दा जुनियर मान्छे मुख्य सचिव बन्न सफल भए। मान्छे भनिन्छ 84 लाख जुनियरमध्ये आध्यात्मिक मान्छेले भन्ने गर्छन् सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन, र मान्छेको जीवन जिउनको निम्ति देवताहरूले पनि तछाड मछाड गर्छन् भनेर भनिन्छ। दुःख कसलाई हुँदैन, कष्ट कसलाई हुँदैन। सूर्यमा पनि ग्रहण लाग्छ, तपाईँलाई थाहा छ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ। न सुख स्थायी छ न दुःख स्थायी छ। मैले धेरै गहिरो दार्शनिक कुरो गरेको होइन। कवि पीबी सेली, जर्मन कवि पीबी सेलीको त्यही मान्यता पछ्याएर चीनका लेजेन्डरी नेता देङ सियाओपिङले आफूलाई टिकाएका थिए। कम्युनिस्ट पार्टीको उहाँ महासचिव भइसकेको, वरिष्ठ मन्त्री भइसकेको मान्छेलाई घिसार्दै सडकमा ल्याएर कालो मोसो लगाए सांस्कृतिक क्रान्तिकर्मीहरूले, तर उहाँ आत्तिनु भएन र एक दिन उहाँ माओ सेतुङ पछिको लेजेन्डरी नेताको रूपमा सदाको निम्ति इतिहासमा स्थापित हुनुभयो, सर्वोच्च नेता हुनुभयो। उहाँ भन्ने गर्नुहुन्थ्यो, तुसारोले खान नसकेको हिउँदे बिरुवा जस्तो ज्याद्रो हुनुपर्छ मान्छे। फलाम जति आगोमा खारिन्छ, सुन जति खारिन्छ त्यति राम्रो हुन्छ। त्यसकारणले गर्दाखेरि मान्छेको जीवनमा दुःख पनि एउटा परीक्षा हो। मान्छे त्यो परीक्षाबाट गुज्रिनुपर्छ। तपाईँलाई थाहा छ, जर्मन कवि पीबी सेलीले भन्ने गर्थे, शिशिर त आइसक्यो, बसन्त आउन कति बाँकी छ र? रङ्गीन हरियाली बसन्त तपाईँको जीवनमा डेफिनेटली आउँछ। आज पतझड शिशिरलाई तपाईँले सामना गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई भने जस्तो केही समय अगाडि अब तात्कालीन पेरुका राष्ट्रपति एलेन गार्सियाले आत्महत्या गरे। दक्षिण कोरियाको राष्ट्रपति रोमो ह्युनको दुःखद आत्महत्या भयो। तपाईँले देख्नुभएको छ संसारका ठुला ठुला सेलिब्रेटी नेताहरू, अभिनेताहरू, दिग्गज पोलिटिसियन अथवा व्यापारीहरूले आत्महत्या गरेको हाई प्रोफाइल केस पनि तपाईँले देख्नुभएको छ। जस्तो म तपाईँलाई भन्न चाहन्छु, ओल्ड म्यान एन्ड सी लेख्ने अर्नेस्टो हेमिङवे, उनलाई नपुग्दो के थियो, उनले पनि आत्महत्या गरे गोली ठोकेर।
ठिक छ, यो
अनि मैले अन्तिममा तपाईँलाई भन्न चाहन्छु, जस्तो यासुनरी कावाबाता भन्ने नोबल पुरस्कार विजेता जापानका एक विख्यात लेखक हाराकिरी गरेर त्यस्तै आत्महत्याको बाटो रोज्न पुगे। यहीँ आलोक नेम्बाङ जस्तो एउटा फिल्मी क्षेत्रको दिग्गज मान्छेको पनि आत्महत्या भयो। मैले भन्न खोजेको कुरा के भने जीवन सङ्घर्ष हो, सङ्घर्षदेखि हार्नु हुँदैन, थाक्नु हुँदैन, निरन्तर अगाडि बढ्नुपर्छ। सुख पनि आउँछ, दुःख पनि आउँछ। सुखमा उत्पात चोरीफोरी गर्ने, मात्तिने, ताईको फुरौला जस्तो बोरुक बोरुक उफ्रिने, दुःखमा मरिच जस्तो चाउरिने अनि त्यसपछि डिप्रेसनमा पर्ने काम गर्नु हुँदैन। मान्छेको जीवन भनेको सङ्घर्षशील छ। रामेशको गीत छ, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन। यही कुरालाई आत्मसात गर्यो भने मान्छेले यस्तो कायर विकल्प अपनाउँदैन।
तपाईँले यति धेरै उदाहरण दिइरहँदाखेरि मैले सोध्न खोजेको पनि उहाँको जुन पछिल्लो घटनाको हामी कुरा गर्दै थियौँ त्यो चाहिँ दुर्घटना हो अथवा हत्या हो, आत्महत्या हो, के भन्न सकिन्छ छोटकरीमा तपाईँको भनिदिनुहोस् भन्नेमा।
र हजुर, अब यो अनगोइङ इन्भेस्टिगेसन प्रोसेस भनिएको छ यसलाई। यो विषयमा हामीले मेनिपुलेट गरेर अनावश्यक कच्चा ज्ञानको पण्डित बन्ने अनुमति हामीलाई छैन। तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो न्यायिक भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले सबै एभिडेन्सहरू जुटाएर यसको सत्य तथ्य बाहिर ल्याउँदैछन्। मलाई जहाँसम्म लाग्छ यो जे पनि हुनसक्छ, तर हत्या चाहिँ होइन भन्ने मलाई लाग्छ। किनभने हत्या गर्नुपर्ने त्यस्तो खालको उनी गम्भीर पात्र हुन् जस्तो लाग्दै लाग्दैन। मेरो मनमा किञ्चित पनि यो हत्या हो भन्ने लाग्दैन मलाई, किनभने यो हत्या होइन मलाई त्यो लाग्छ। जहाँसम्म आत्महत्या हो कि अथवा सेल्फी खिच्दा खिच्दै चिप्लिएर लडेको हो, किनभने केही समयदेखि उहाँ तनावमा हुनुहुन्थ्यो, अलिकति डिप्रेसनमा पर्नुभएको थियो, त्यसकारण उहाँले होस गुमाउँदै गएको अवस्थामा कहाँ टेक्नुपर्ने कहाँ टेकेर त्यस्तो भयो कि त्यो पनि हुन सक्ने भयो, एउटा दुःखद संयोग त्यो पनि हुनसक्छ। अर्को चाहिँ साँच्चै नै उहाँ जीवनदेखि हारेर थाकेर नौनारी फत्रकै गलाएर उहाँको पाइताला मुनिको जमिन भाँसिए जस्तो अनुभूति भएर, हजार बिच्छीले टोके जस्तो पीडा भएर अथवा आकाशै खसेर उहाँलाई थिचे जस्तो भतभती पीडा भएर सायद त्यो पीडाबाट भाग्न सदाको निम्ति मुक्ति लिनको लागि त्यो कायर विकल्प अपनाएको हुनसक्छ। हेर्नुहोस्, आध्यात्मिक मान्छेहरूले भन्छन् स्वर्ग जाने, म त त्यसमा विश्वास गर्दिनँ, फेरि म भौतिकवादी मान्छे, स्वर्ग जान योग्य महाधर्मात्मा मान्छे पनि यदि आत्महत्या गर्यो भने केही समय ऊ प्रेत योनिमा जानुपर्छ, पिशाच योनिमा जानुपर्छ, भूत प्रेत हुनुपर्छ भनेर उनीहरूले विश्वास गर्ने गर्छन्। त्यस कारणले गर्दाखेरि आत्महत्या आफैमा पनि एउटा कायर विकल्प हो, म यही भन्न चाहन्छु। त्यस्तो कसैले गर्नु हुँदैन, त्यो नगर्नु राम्रो। 0.1% देश र जनता समाजको निम्ति कहिलेकाहीँ योग मायाले जस्तो आत्मदाह गर्ने चाहिँ घटना हुनसक्छ, त्यसलाई कसैले पनि कन्डेम गर्दैनन्।
हुन्छ, आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, तपाईँलाई धन्यवाद छ।
तपाईँहरूको यो सुप्रसिद्ध मिडियामा मैले आफ्ना विचारहरू एक्सप्रेस गर्ने मौका पाएँ, धन्यवाद। तपाईँहरूको यो मिडिया भनेको पलास जस्तो सुगन्ध रहित होइन, हेर्दा पनि अत्यन्तै आकर्षक र मगमग सुवासित हुने लाली गुराँस जस्तो भएर चम्किराखोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।